रेनकोट ओढेका ३ भाइरल बालिकाको भाग्य चम्कियो। कक्षा 6 सम्म विद्यालय र उच्च शिक्षासम्म गाउँपालिकाले निशुल्क पढाउने घोषणा। लोकेन्द्रले पोस्ट गरेको भिडियोले बनायो नयाँ रेकर्ड।
हेलो साथी हो, हेलो साथी हो।
सामाजिक सञ्जालमा पालिकाको किन भइरहेको छ आलोचना? घटना केही दिन अघिको हो। आकाशबाट पानी दर्किरहेको थियो, चारैतिर भिजेको वातावरण थियो र त्यही पानी परिरहेका बेला उकालो बाटोमा 3 जना सानो उमेरका बालिका हातमा कुनै छाता नभई शरीरमा रेनकोट ओढेर आफ्नै सुरमा हिँडिरहेका थिए। कसैको गुलाबी, कसैको हरियो त कसैको पहेँलो रङको रेनकोट थियो। एकनासका देखिने यी तिनैजना बाल्यकालका बालापन झल्काउँदै बिना कसैको साथ आफ्नै तालमा उकालो बाटो उक्लिरहेका थिए। भिडियो खिच्ने व्यक्तिले उनीहरूलाई देखेपछि हलो साथी हो, ओ छाता ओढेका साथीहरू भनेर मायाले बोलाएको पनि भिडियोमा सुनिन्थ्यो। तर ती बालिकाहरूले पछाडि फर्केर हेर्ने त परको कुरा, त्यो आवाजलाई पूर्ण रूपमा व्यवस्था गर्दै आफ्नै गतिमा अगाडि बढिरहेका थिए। त्यही समयमा उनीहरूको ठिक विपरीत दिशाबाट एउटा मोटरसाइकल ओह्रालोतिर झरेको पनि देखिन्थ्यो र भिडियो खिच्ने मान्छेले ती चालकलाई कहाँ जाँदैछौ भनेर सोधेको आवाजसँगै यो छोटो 17 सेकेन्डको भिडियो त्यतिमै सकिएको थियो। तर कसैले कल्पना पनि गरेको थिएन कि मोबाइलको क्यामेरामा कैद भएको यो सामान्य भिडियोले यति ठूलो चमत्कार गर्नेछ भनेर। यो भिडियो सामाजिक सञ्जालमा भाइरल बनेसँगै यसले नयाँ रेकर्ड नै कायम गरेको छ। फेसबुकमा मात्रै यो भिडियो पोस्ट भएको केही दिनमै 1.1 मिलियनभन्दा बढी लाइक, लाखौँ कमेन्ट र हजारौँ सेयर बटुलिसकेको छ भने हालसम्म करिब 34 मिलियनभन्दा बढी पटक यो भिडियो हेरिसकिएको छ। टिकटक र फेसबुकका भित्ताहरूमा यही भिडियो र यसका विभिन्न सिर्जनाहरू छाइरहेका छन्। मानिसहरूले यी नानीहरूको बाल्यकाल देखेर आफ्नै बाल्यकाल सम्झिएका छन् भने कतिपयले बलिउड फिल्म कोही मिल गयाको जादु पात्रसँग ठ्याक्कै दाजेर उनीहरूलाई असाध्यै क्युट भनी प्रशंसा पनि गरिरहेका छन्। आखिर यो भिडियो कसले र कहाँबाट खिच्यो भन्ने कुरा पनि कम रोचक छैन। यो घटना रोल्पा जिल्लाको रुन्डीगढी गाउँपालिका वडा नम्बर 4 सुलपाल भन्ने ठाउँको हो। यो भिडियो खिचेका थिए स्थानीय बासिन्दा लोकेन्द्र पुनले, जसले फेसबुकमा आफ्नो नाम लोकेन पुन राखेका छन्। उनी सुर्पालको टङ्क सुपारी स्मृति प्रतीक्षालयमा बसिरहेका थिए। त्यो ठाउँ सुर्पाल बजार होलेरी हुँदै घोराही र मसिना हुँदै प्युठानको स्वर्गद्वारी जाने मुख्य बाटोमा पर्छ। आफ्नी दिदी माइत आएकी थिइन् र उनलाई घोराही पठाउनका लागि बस कुर्दै प्रतीक्षालयमा बसेका बेला लोकेनले संयोगवश यो भिडियो आफ्नो क्यामेरामा कैद गरेका थिए। भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा धेरैले ती नानीहरूको अनुहार कस्तो होला, उनीहरू कस्ता होलान् भन्ने कौतूहल पनि प्रकट गरेका थिए र उनीहरूसँग कुराकानी गर्न सुझाव पनि दिएका थिए। मानिसहरूको यही तीव्र मागलाई ध्यानमा राख्दै लोकेन पुनले अर्को एउटा भिडियो अर्को दिन बिहानै ती बालिकाहरू स्कुल जाँदै गर्दाको अर्को नयाँ भिडियो खिचेर समेत पोस्ट गरे। बिहान फेरि त्यही प्रतीक्षालयमा कुरेर बसेका लोकेनले उनीहरूसँग कुरा गर्न खोजेका थिए र ती नानीहरू निकै लजालु स्वभावका भएकाले कसैले पनि केही बोलेनन्। अघिल्लो दिनको जस्तै यसपटक पनि उनीहरू कसैसँग नबोली आफ्नै सुरमा सरासर स्कुलतिर लाग्नु नै उनीहरूको बाल सुलभ विशेषता बन्यो। यो भिडियो भाइरल भएर चर्चाको शिखरमा पुगेसँगै ती तिनैजना बालिकाको घरमा अहिले युट्युबर र मिडियाकर्मीहरूको भिड नै लागेको छ। उनीहरूको यो भाइरल बसाइले उनीहरूको सम्पूर्ण भविष्यको भाग्य नै चम्काइदिएको छ। अब ती बालिकाहरूले आफ्नो जीवनमा उच्च शिक्षासम्म निःशुल्क अध्ययन गर्न पाउने पक्का पक्की भएको छ। पानी परिरहेका बेला रेनकोट ओढेर विद्यालय जाँदै गर्दा भाइरल भएका ती नानीहरू मन्जिता पुन, सिया घरती र मन्जिता घरती हुन्। उमेरका हिसाबले सिया 3 वर्षकी मात्रै छिन् भने दुई मन्जिता 5 र 6 वर्षका हुन्। रुन्डीगढी गाउँपालिका वडा नम्बर 4 टोलबाङका उनीहरू अहिले सुर्पाल बजारमै रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा नर्सरी, एलकेजी र कक्षा 1मा पढिरहेका छन्। यी तिनैजना बालिकाका बुबा अहिले घरमा हुनुहुन्न, उहाँ रोजगारीका सिलसिलामा विदेशमा हुनुहुन्छ। उनीहरूमध्ये दुईजना एकै घरका दिदीबहिनी हुन् भने एकजना उनीहरूकी छिमेकी हुन्। यी नानीहरूको अवस्था र उनीहरूका भाइरल भिडियोले ल्याएको तरङ्गलाई मध्यनजर गर्दै स्थानीय सरकार र विद्यालयले एउटा ऐतिहासिक तथा स्वागतयोग्य निर्णय गरेका छन्, जसको अहिले सामाजिक सञ्जालमा प्रशंसा र आलोचना दुवै भइरहेको छ। समाजसेवी तथा पत्रकार भुवन थापाको विशेष समन्वयमा शुक्रबार एक उच्च टोली ती बालिकाहरूको घरसम्मै पुग्यो। त्यो टोलीमा रुन्डीगढी गाउँपालिकाका अध्यक्ष जनक पुन, सुर्पाल बजारस्थित advance child care English boarding स्कुलका प्रिन्सिपल तेजबहादुर पुन र भिडियो खिच्ने लोकेन पुन लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरू सिधै ती बालिकाका आमाहरूकै घरमा पुगेर उनीहरूको उच्च शिक्षासम्मको पठन पाठनको जिम्मा लिने विषयमा समेत महत्त्वपूर्ण सहमति गरे। घटनाबारे जानकारी दिँदै समाजसेवी तथा पत्रकार भुवन थापाले बताएअनुसार स्थानीय सरकारका प्रमुख, विद्यालयका प्रिन्सिपल र भिडियो भाइरल गराउने व्यक्तिहरूको टोली अभिभावकलाई भेट्न घरमै पुगेको थियो र त्यहाँ उनीहरूको उच्च शिक्षासम्मको निःशुल्क पढाउने सहमतिमा हस्ताक्षर समेत भइसकेको छ। सहमति अनुसार उनीहरू अध्ययनरत Advance Child Care English Boarding स्कुलले उनीहरूलाई कक्षा 6 सम्म पूर्ण रूपमा निःशुल्क शिक्षा उपलब्ध गराउने बताइसकेको छ। यसको पुष्टि गर्दै विद्यालयका प्रिन्सिपल तेजबहादुर पुनले आफूहरूको तर्फबाट यी तिनैजना नानीलाई कक्षा 6 सम्म पढाउन कुनै पनि शुल्क नलिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। त्यति मात्र होइन, कक्षा 7 देखि माथि स्नातक र उच्च शिक्षासम्मको सम्पूर्ण अध्ययनका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था र आर्थिक जिम्मेवारी रुण्डीगढी गाउँपालिकाले लिने घोषणा गरेको छ। गाउँपालिकाका अध्यक्ष जनक पुनले आफ्ना मुखैले यो कुरा पुष्टि गर्दै भनेका छन् कि उच्च शिक्षासम्मको सम्पूर्ण शैक्षिक व्यवस्था र जिम्मेवारी स्थानीय सरकारको हुनेछ र यो उनको तर्फबाट एक पक्का प्रतिबद्धता पनि हो। त्यसो त अहिले सामाजिक सञ्जालमा पालिकाको आलोचना समेत भइरहेको छ। अब निःशुल्क पढ्नको लागि पनि भाइरल हुनुपर्ने हो र भन्दै कतिपयले सामाजिक सञ्जालमा निकै आलोचना गरिरहेका छन्। यद्यपि अहिलेसम्म पालिकाले यो विषयमा विज्ञप्ति भने निकालिसकेको छैन। एउटा सानो 17 सेकेन्डको भिडियोले सामाजिक सञ्जालमा सिर्जना गरेको तरङ्ग र त्यसबाट एक गाउँका गरिब तथा जेहेन्दार साना नानीहरूले पाएको यो सुनौलो अवसर वास्तवमै उदाहरणीय र अनुकरणीय बनेको छ। विदेशमा पसिना बगाइरहेका बुबाहरूका छोरीहरूले स्वदेशमै स्थानीय सरकार र विद्यालयबाट पाएको यो निःशुल्क शिक्षाको वरदानले उनीहरूको मात्र होइन, सिङ्गो समाजको शिर समेत उच्च बनाएको छ।